नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। पछिल्लो समय पुस्तक र साहित्य क्षेत्रमा नयाँ नयाँ पुस्तक आउने क्रम बढेको छ। लेखकहरूले कथा, कविता, उपन्यास लगायत विधामा आफआफ्ना शैलीद्वारा समाजका विविध पक्षलाई चित्रण गर्दै आइरहेका छन्। यही सिलसिलामा बजारमा अलि फरक विषय अर्थात् पुरस्कारको विषय समेटेर नयाँ पुस्तक आएको छ। लेखक डिल्लीराम मिश्रले यो पुस्तक लेख्नु भएको हो। 141 अध्याय रहेको नेपाली पुरस्कारको इतिहास नामक यो कृतिमा विक्रम सम्वत 1826मा तत्कालीन राजा पृथ्वीनारायण शाहले पुरस्कारको प्रारम्भ गरेदेखि हालसम्मका पुरस्कारहरूको इतिवृत्तान्त उल्लेख छ। आज हामी लेखक डिल्लीराम मिश्रसँग उहाँको पुस्तक पुरस्कारको इतिहासका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ र शुभकामना र बधाई पनि छ।
धन्यवाद।
यो यहाँले अलिकति फरक विधामा कलम चलाउनु भयो होइन, पुस्तक लेख्नुभयो। यो पुस्तकको बारेमा भन्नुहोस् न, नेपाली पुरस्कारको इतिहास राख्नुभएको छ नाम।
नेपाली पुरस्कारको इतिहास यो नयाँ विधा हो। नेपालमा पुरस्कार स्थापनाको इतिहास त त्यति लामो छैन, करिब करिब 60-70 वर्षको संस्थागत अवधि छ। तर पुरस्कारहरू धेरै स्थापना भएका छन् र नेपालमा पुरस्कारको बारेमा कुनै पनि पुस्तक नभएकोले यसबारेको पुस्तक आओस् भन्ने लेखकहरूसँग र संस्थागत रूपमा पनि सबैको चाहना थियो र सरकारी स्तरबाट पनि यो चाहना हो। तर यो लेख्ने आँट कसैमा पनि भएन, यो चाहना भएन।
आँट भएन किन?
होइन, अब अप्ठ्यारो, यो विषय असाध्यै अप्ठ्यारो छ, असजिलो विषय छ, अब्जसिलो विषय छ र जटिल विषय छ र त्यसले गर्दाखेरि त्यति सजिलो छैन र यसलाई लेख्न धेरै धैर्य चाहिन्छ। र यो मेरो करिब करिब एक दशकको अन्तराल हो र योभन्दा अगाडि मैले 2050 सालमा नेपाली प्रतिभा र पुरस्कार भन्ने पुस्तक लेखेको थिएँ र त्यसको पुरस्कारको इतिहासको मेरो लेखनको अवधि भनेको 25 वर्षको अवधि हो र त्यो पुस्तक पनि 368 पेज थियो। त्यसलाई त्यहीँ छोडेर अनि त्यसपछि त्यो 15 वर्षसम्म त्यो पुरस्कारको बारेमा अर्को पुस्तक आउला कि भन्ने आशा मैले गरेको थिएँ र अर्को पुस्तक आएन र मैले यसलाई अब त्यसैलाई दोस्रो संस्करण गर्ने अथवा यसलाई नयाँ ल्याउने भन्ने प्रसङ्ग चल्दाखेरि अनि त्यसलाई त्यहीँ छोडेर यसलाई त्यो त्यति बेला 25 वर्ष अगाडि पुरस्कार धेरै थोरै थिए, अहिले धेरै स्थापना भइसकेका छन् र अब सबै समेट्ने क्रममा नेपाली पुरस्कारको इतिहास र यो शीर्षक पनि हाम्रो डाक्टर तारनाथ शर्माले राख्नुभएको त्यतिखेर उहाँसँग मेरो डिस्कस धेरै भयो र अरू शीर्षक हामीले राख्नु आवश्यक छैन, शीर्षक अत्यन्त सरल हुनुपर्छ, त्यो भएपछि सबै कुरो त्यसमा अट्छ भन्ने कुरो गर्नु र उहाँले नेपाली पुरस्कारको इतिहास नयाँ संस्करण मैले यसलाई प्रारम्भ गरेँ।
भनेपछि 10 वर्ष खर्चिनु भयो यो पुस्तक।
10 वर्ष यसमा समय लाग्यो। यसबिचमा मेरो अरू पनि पुस्तकहरू आए तर समय सबै गर्दाखेरि यसमा 10 वर्ष यसमा टाइम लाग्यो र 10 वर्षको अवधिमा यो पुस्तक आएको हो र नेपाली पुरस्कार जगतको पहिलो पुस्तक हो यो। र यसलाई आधार मानेर अरू ग्रन्थहरू भोलि आउलान्, तर मैले अघि नै भनिसकेँ किनभने कुनै पनि संस्थामा आफ्नो अभिलेख छैन, सबभन्दा दुःखको कुरा नेपालमा
जसो नेपालमा दिइने पुरस्कारहरू र प्रचलनमा रहेको पुरस्कारहरूको इतिहास थाहा पाउनु पर्यो भने के के चाहिँ पाउन सक्छन् एउटा अध्येताले यो पुस्तकबाट?
होइन। यसमा के पाउन सक्छन् भने जस्तो म एउटा उदाहरण दिन्छु यहाँ, नेपाल माउन्टेनियरिङ एसोसिएसन भन्ने एउटा संस्था छ। पहिलो त्यो नेपाल माउन्टेनियरिङ एसोसिएसन भन्ने संस्था के हो त्यसतर्फ यो केन्द्रित छ। त्यसपछि नेपालको माउन्टेनसँग त्यसले रिलेसन राख्छ अनि त्यसको परिचय दिइसकेपछि अब त्यस अन्तर्गत पुरस्कार राखिएको छ, जस्तो डाक्टर हर्क गुरुङको नाममा राखिएको छ, हाम्रो कुमार खड्ग विक्रम शाहको नाममा राखिएको छ, त्यहाँको एकजना शेर्पा जसको अध्यक्ष हुनुहुन्छ उहाँको नाममा राखिएको छ। उहाँहरू व्यक्तित्व कस्तो व्यक्तित्व हो त्यता केन्द्रित छ अनि त्यसपछि त्यसमा पुरस्कार पाउने व्यक्तितर्फ तल केन्द्रित छ र यसरी गर्छ र यसको संस्थागत प्रारम्भलाई धेरै महत्त्व दिएको छ हरेक टपिक्समा।
भनेपछि पुरस्कारको नाम मात्र होइन, पुरस्कार कहिलेदेखि सुरु भयो र कस्तो पुरस्कार हो, कसको नाममा स्थापना भयो, सबै छ।
सुरु भयो त्यसको क्रिटिकल समालोचना आलोचना पनि भित्र छ र त्यसमा विषय प्रवेशै मेरो त्यसबाट छ हरेक अध्यायको। जस्तो मदन पुरस्कारको बारेमा मेरो 53-54 पेज छ, अब नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको बारेमा 57-58 पेज छ, त्यसको इतिहास पनि धेरै छ अनि पुरस्कार पनि धेरै छन्। त्यसले गर्दा स्वतः लामो त्यो हुन्छ, त्यो हिसाबले यसलाई प्रस्तुत गरिएको छ।
कति अहिलेसम्म जस्तो गएको आइतबार यहाँले यो पुस्तक लोकार्पण विमोचन गर्नुभयो, लेख्दासम्म कतिवटा पुरस्कार अहिले नेपालभरि वितरण हुँदैछ, व्यक्तिगत र संस्थागत, सरकारको तर्फबाट, निजी क्षेत्रबाट सबै गरेर?
आइतबार विमोचन भयो यसको 25 गते। हजुर, यसमा सबै पुरस्कार गरेर करिब करिब 1500-1600 पुरस्कार छन् हामी कहाँ। त्यसमध्ये करिब करिब 20-25% पुरस्कार स्थगित छन्, वितरण भएका छैनन्। मैले भने कति 25% जति पुरस्कार अरू चालु छन् र पुरस्कार स्थापना गर्ने क्रम बढ्दो छ, कोही हराउँदैछन् कोही बढ्दैछन् र त्यो यस क्षेत्रमा पुरस्कार स्थापनाको क्रम बढ्नु अत्यन्त राम्रो कुरा हो।
20देखि 25%।
कुनै न कुनै रूपमा सबै क्षेत्रका पुरस्कारहरू यसमा समेटिएका छन्।
जस्तो इतिहासको कुरा गरौँ, खासमा के छ इतिहास? कहिलेदेखि नेपालमा चाहिँ पुरस्कार दिने, यो पुरस्कार दिने भनेको कुनै व्यक्तिले वा कुनै सङ्घ संस्था नै भनौँ, कसैले राम्रो काम गरेको उसलाई उपहार स्वरूप वा उसलाई सम्मान र कदर स्वरूप दिइने चिज।
होइन, नेपालमा इतिहास रेकग्नाइजहरू भनौँ न उसलाई।
हजुर, नेपालमा चाहिँ यो हेर्ने हो भने, इतिहास हेर्ने हो भने यहाँले आफ्नो पुस्तकमा त पक्कै उल्लेख गर्नुभयो होला, तर हाम्रो दर्शकको लागि पनि के छ इतिहास चाहिँ कस्तो छ र त्यसको ट्रेन्ड कस्तो छ आजसम्म आइपुग्दाखेरि?
होइन, पुरस्कार यस्तो छ, पुरस्कारको ट्रेन्ड के छ भने हाम्रो पूर्वीय परम्परामा मान सम्मानको परम्परा धेरै लामो छ र नेपालमा पनि लिच्छवीकालदेखि नै यो सम्मान गर्ने परम्परा चल्दै आएको हो, त्यो छ। तर ती पटकै रूपमा सामान्य त्यसको रूप अर्कै थियो, तर यसरी पुरस्कार भनेर आउँदैन थियो। तर खास पुरस्कारको चाहिँ प्रारम्भ भनियो भने मैले अहिले भने 1825मा कान्तिपुर विजय प्राप्त गरिसकेपछि पृथ्वीनारायण शाहले 1826मा बालाजुमा एउटा कवि सम्मेलन भयो युवराज सिंहप्रताप शाहको अध्यक्षतामा, र त्यति बेला 87 देशका कविहरूको सहभागिता थियो त्यहाँ, हाम्रा 22 24 त्यसपछि भारतबाट आएका कविहरूको। र त्यतिखेर कवि सम्मेलन गरेर नगद पुरस्कारसहित कविहरूलाई विदाई गरिएको छ। विशेष गरेर बाहिर काशीका कविहरू, भारतका कविहरूलाई, अयोध्याका कविहरूलाई नगद पुरस्कारसहित उ गरिएको छ र त्यसैलाई टेकेर यो पुस्तक लेखिएको छ। र 1825 भनौँ पुरस्कारको प्रारम्भ, र त्यसपछि 1942मा हाम्रा पदकहरूको स्थापना भयो, जुन हामीले गोर्खा दक्षिण बाबुदेखि लिएर अरू पदकहरू जुन 1942बाट पदकको प्रारम्भ भयो। अनि पुरस्कार त्यो भइसकेपछि संस्थागत पुरस्कारको प्रारम्भ भनेको 2010 सालमा हाम्रो श्रेष्ठ शेर्पा भन्ने उहाँको नाउँबाट पुरस्कार राखियो। त्यो नेपाल भाषामा मात्रै दिइन्थ्यो त्यतिखेर त्यो पुरस्कार। अनि
जस्तो यहाँले भन्दै हुनुहुन्छ यो पुरस्कार चाहिँ नगदबाट सुरु भयो पृथ्वीनारायण शाहको पालामा, होइन?
पालामा
अहिलेसम्म मैले अघि पनि सोधेँ, जस्तो अहिलेसम्म आउँदाखेरि अहिले कस्तो देख्नु भएको छ त्यो पुरस्कार दिने चलन कस्तो छ? नगद हो तर प्रमाणपत्र पनि कतिपय ठाउँमा दिन्छ। अहिले मेडलहरूको कुरा गरौँ, मेडलहरू पनि आइरहेका छन्, ट्रेन्ड कस्तो पाउनु भएको छ?
होइन, मेडलको कुरा आज होइन, मेडलको कुरा मेडल छँदैछ, अहिले मेडलमा पनि अलिकति फरक परेको छ। तर पुरस्कार नगद दिनेमा अहिले पछाडि आएर पुरस्कारमा केही विकृति सिर्जना भएको छ। कतिले पुरस्कार स्थापना गरे, अब त्यो खाम राखेर दिने भन्छन्, खाममा पैसा हुँदैन, त्यो अवस्था छ। अब कतिपय मलाई पुरस्कार प्रदान गरियोस् तर पैसा मलाई चाहिँदैन भन्ने कुरो छ। त्यो भित्र संस्थाको लिने र दिनेसँग मात्रै त्यो कुरो थाहा हुन्छ, त्यस्तो प्रवृत्ति छ। तर त्यो थोरै रूपमा कता कति त्यो आउँछ त्यो गुनासो।
हामी फेरि पनि यो विकृति त छँदैछ, त्यसको कुरा गर्छौँ, तर जस्तो मैले अघि पनि कुरा गरेँ, अहिले ट्रेन्डको कुरा गरेँ, त यसमा चाहिँ अन्य जस्तो पृथ्वीनारायण शाहको पालादेखि समेट्नुमा अन्य महत्त्वपूर्ण जस्तो एकजना यदि म अध्ययनकर्ता भएँ पुरस्कारको विषयमा भने अन्य कस्ता जानकारीहरू म यहाँको पुस्तकबाट पाउन सक्छु त?
होइन, यसबाट अब एक त
त्यो नेपालको कुरा गर्नुपर्दाखेरि कुन कुन महत्त्वपूर्ण पुस्तकहरू के पुरस्कारहरू छन्?
होइन, यसमा नेपालको सन्दर्भमा अब मदन पुरस्कार, अब एकाडेमीले प्रदान गर्ने सम्पूर्ण पुरस्कारहरू, हाम्रो जुन पृथ्वी प्रज्ञा पुरस्कार, महेन्द्र प्रज्ञा, यी धेरै पुरस्कारहरू त्यो संस्था साझाबाट प्रदान गरिने सबै पुरस्कारहरू। अनि त्यसपछि गएर अब यो निजी रूपमा स्थापना गरेका त धेरै फाउन्डेसन छन् हामीसँग छन् नि त, बालचन्द्र शर्मा पुरस्कार, रुद्रराज पुरस्कार, अरू पुरस्कार। त्यसपछि अब संस्कृति मन्त्रालयबाट दिइन्छ 25-30वटा पुरस्कार प्रतिवर्ष। अब सञ्चार मन्त्रालयबाट छ, खेलकुदबाट छ, अरूबाट छ, यो धेरै छन् त्यसको सङ्ख्या त पुरस्कार दिने। अब निजी रूपमा पनि त्यत्तिकै छ र संस्थागत रूपमा पनि त्यो ट्रेन्ड गइराखेकै छ।
धेरै पुरस्कार हामीले हेर्दाखेरि व्यक्तिको नाममा छ नि, संस्थागत भन्दा पनि व्यक्तिको नाममा छ।
व्यक्तिको नाममा छ, व्यक्तिको नाममा छ, हरेक व्यक्तिको नाममा छ। जस्तो सरकारले राखेको पनि व्यक्तिकै नाममा छ केही
के कारण हो यो चाहिँ? के पाउनुभयो यहाँले आफ्नो पुस्तक लेख्ने क्रममा रिसर्च पनि गर्नुभयो?
होइन। यस्तो अब सरकारले राखेका पुरस्कारमा पनि म यहाँलाई उदाहरण दिन्छु। जस्तो अब नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान राख्दा पनि पृथ्वी प्रज्ञा पुरस्कार राखियो, महेन्द्र प्रज्ञा पुरस्कार राखियो, इन्द्रराज्य राखियो, वीरेन्द्र राखियो, त्रिभुवन प्रज्ञा पुरस्कार राखियो। त्यो संस्थाको त्यो अब नेपालका राष्ट्र प्रमुखहरूको नाममा राखियो, त्यो ठिकै होला। अब यता संस्कृति मन्त्रालय राख्दाखेरि राष्ट्रिय प्रतिभा पुरस्कार भनेर 51 सालमा राखियो। त्यो समग्र प्रतिभाको प्रतिनिधित्व गरी राखिएको, त्यो कुनै व्यक्तिसँग जोडिएको छैन, त्यो प्रतिभासँग जोडिएको छ, त्यसरी राखियो। अनि त्यसपछि त्यही संस्थाले महाकवि देवकोटा पुरस्कार राख्यो, त्यसै गरेर पुष्पलालको नाउँमा पुरस्कार राखियो, बीपीको नाउँमा राखियो, अरू अरू राखियो। अब त राष्ट्रका विशिष्ट व्यक्तिहरूको नाममा पुरस्कार राख्ने चलन बाहिर पनि छ, यहाँ पनि छ।
तर निजी क्षेत्रमा चाहिँ हेर्ने हो भने व्यक्तित्वको योगदान भन्दा पनि एउटा फाउन्डेसन स्थापना गर्यो र त्यो फाउन्डेसनको नाममा पुरस्कार पनि वितरण गर्यो, तर त्यसलाई निरन्तरता नदिने प्रवृत्ति पनि देखिएको छ।
निजी क्षेत्रमा त्यो बढी छ, त्यो बढी छ, व्यक्तिको नाउँमा राखे, त्यसले चर्चा परिचर्चा भयो, पछि गएर पुरस्कार स्थापना गरियो, एक दुई वर्ष पुरस्कार बाँडियो, त्यसपछि त्यसलाई स्थगित गरियो। त्यो परम्परा पनि बढी छ। तर ती धेरै संस्थाहरू, थोरै संस्थाहरू त्यसरी विभाजित छन्। त्यसमा
अब जस्तो यहाँले यत्रो ठुलो, यहाँ हेर्दा पनि ठुलो छ यो किताब र यसमा धेरै तथ्यहरू पनि होला, हामी त्यही अपेक्षा गरिरहेका छौँ।
ठुलो छ, 1318 पेज छ।
यहाँले जुन यत्रो धेरै ठुलो किताब र यति धेरै धेरै इतिहास यहाँ समेट्नु भएको छ, डेटा कलेक्सन कहाँबाट गर्नुभयो, कसरी सम्भव भयो? जस्तो हामीसँग त पुरस्कारको बारेमा धेरै चिज छँदै छैनन्।
होइन, यस्तो छ म एउटा कुरो यहाँलाई उदाहरण दिन्छु। राष्ट्रिय नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले 2022 सालबाट कविता महोत्सव सुरु गरेको हो। त्यसमा प्रथम हुने कवि भैरव अर्याल हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। त्यो अभिलेख राष्ट्रिय के अरे एकाडेमीसँग छैन भित्र। त्यो बेलाको राशि कति थियो त पुरस्कारको राशि, मैले भने त्यो कसैसँग छैन। त्यसपछि त्यसको जीवित मान्छे सेकेन्ड हुने भनेको डाक्टर बानी गिरी, र उहाँसँग सोधेर मैले त्यो तथ्याङ्क लिएँ। र कति पुरस्कृत व्यक्तिसँग सोध्नुपर्ने हुन्छ, कति कोसँग सोध्नुपर्ने हुन्छ, कति संस्थासँग सोध्नुपर्ने हुन्छ, कति फिल्डमै जानुपर्ने हुन्छ, र त्यसलाई जसरी पनि एउटा आधिकारिकता प्रदान गर्नुपर्ने हुन्छ पुरस्कारको बारेमा। र मैले त्यसरी चाहिँ यसमा आफ्नै किसिमको एउटा अध्ययन शैली अपनाएको छु मैले। त्यो हिसाब
भनेपछि मान्छे भेटेदेखि लिएर तपाईँले एउटा रिसर्च नै गर्नुभयो।
मान्छे भेटीदेखि लिएर अरूदेखि रिसर्चदेखि लिएर अरूदेखि लिएर बाहिर सम्पर्क व्यक्ति विशेष, अब त्यसमा जस्तो एउटा यहाँ उसलाई दिने पुरस्कार छ, एउटा तपाईँको यो विद्यालयले दिने पुरस्कार, पहिलेको वीरेन्द्र विद्या राष्ट्रिय शील तथा पुरस्कार भन्ने थियो। त्यो 35 सालको एसएलसीलाई आधार मानेर 36 सालदेखि शिक्षा दिवसको अवसरमा दिइन्थ्यो। त्यो 5 विकास क्षेत्रमा 5वटा विद्यालयलाई अनि एउटा राष्ट्रिय 6वटालाई दिइन्थ्यो। अहिले आएर त्यो पुरस्कार 13वटा विद्यालयले भएछ। अब त्यसको अभिलेख छैन विद्यालयहरूको, हेर्नुहोस् कसले कति पुरस्कार पाए, कुन विद्यालयले पाए भन्ने कुरो न शिक्षा मन्त्रालयसँग छ न पाउने विद्यालयसँग छ। अनि मैले अघिल्लो नेपाली प्रतिभा पुरस्कारमा 46-47सम्म लेखिसकेको थिएँ। त्यसपछि अहिले पछिल्लो लेख्दाखेरि त्यसको सबभन्दा धेरै पुरस्कार पाउने हाम्रो सिद्धार्थ वनस्थली, जसले 9 पटक पाएको छ, तर सिद्धार्थ वनस्थलीमा आफ्नो अभिलेख छैन। बुढा नीलकण्ठको हालत त्यस्तै छ, दोस्रो पाउने। अनि मैले त्यति बेला अब यसको उपाय के गर्ने भन्दाखेरि चाहिँ अब फागुन 12 गते शिक्षा दिवस थियो, पुरस्कार दिइन्थ्यो, 13 गतेको गोर्खापत्रमा त त्यो न्युज आउँछ। अनि मैले 2050 सालदेखि 62 सालसम्मको त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीबाट मैले गोर्खापत्र अध्ययन गरेको त्यहाँ हेर्नुहोस्, 12 वर्षको थियो। त्यसमा पनि कुनै विद्यालय अझ छुटेको छ त्यतिखेर। र त्यसरी मैले कतिपय तथ्याङ्कहरू त्यसरी लिएर विश्लेषण गरेपछि
भनेपछि डाटा कलेक्सन गर्ने यहाँलाई गाह्रो नै भयो।
असाध्यै गाह्रो छ। मैले भने अभिलेख छैन, त्यो हुँदाखेरि चाहिँ अब पुरस्कृत व्यक्तिसँग अरूसँग गरेर जसरी भए पनि मैले डाटा अप टु डेट गरेको छु। त्यो चाहिँ हो पुरस्कृत प्रतिभाहरू। अब इतिहासमा झिना मसिना कुराले खासै महत्त्व राख्दैन, केही कुराहरू छुट्या होला त्यो पटकी पुरस्कार छन् के छन्, तर त्यसलाई खासै त्यति फरक पार्दैन।
जस्तो यहाँले यो यति लामो समय 10 वर्ष खर्चिनु भयो होइन, पुरस्कारको विषयमा अध्ययन गर्नुभयो, मान्छेलाई भेट्नुभयो, के पाउनुभयो? जस्तो पछिल्लो समय एउटा आरोप छ नि, जो धनी छन्, जो हुने खाने छन्, उनीहरूले कमाउनेले पैसा बाँड्ने हो, यो आरोप छ नि पुरस्कारलाई।
त्यो पनि छ। पैसा जसरी होइन त्यो मात्रा पनि बढी छ र पुरस्कारको महत्त्व त्यसैले पनि अलिकति घटेको छ अहिले।
कतिको मात्रामा छ यो?
जुन पुरस्कारको महत्त्व बढी थियो नि, पैसा जम्मा गरी अनि पुरस्कार स्थापना गरी कसैलाई दिने, त्यसपछि अलिकति आफू चोखो हुने प्रवृत्तितर्फ गएको छ, त्यसतर्फ को आरोप पनि छ, आरोप ठुलै छ त्यसमा।
आरोपभन्दा पनि यथार्थता के पाउनुभयो त?
होइन, यथार्थ त अब त्यो होइन, त्यसका पुरस्कार कतिले लिने अथवा कति नलिने, अहिले प्रविधि यसरी बढेको छ, त्यसलाई चाहिँ सही मूल्याङ्कन भएको छैन भन्ने कुरो छ, उनीहरूसँग पनि छ त्यो कुरो। त्यसो भएर त्यसमा मान्छेको दृष्टिकोण अलिक फरक छ अरूभन्दा, अरू पुरस्कारभन्दा।
कतिपय अवस्थामा त कस्तो देखिन्छ भने ल भित्र जस्तो पुरस्कार प्रदान गर्ने जो प्रतिष्ठानहरू छन् वा व्यक्तिहरू छन्, सम्बन्धित जो निकाय हुन्छ, पुरस्कार पाउने व्यक्ति र त्यो निकायबीच पनि सुरुमै कुराकानी मिलेको कुरा पनि आउँछन्। र पछिल्लो समय कस्तो हुन्छ, हाम्रालाई राम्रालाई भन्दा पनि हाम्रालाई दिने।
हाम्रालाई होइन, त्यो पनि भयो। अनि अर्को कुरो के भयो भने अहिले अब गुट उपगुटहरू धेरै छन्, आग्रह पूर्वाग्रहहरू असाध्यै छन्। त्यसपछि त्यो गुट उपगुटले सिर्जना गरेर पुरस्कार चाहिँ त्यो आफ्नो कसलाई कसलाई पार्ने पुरस्कार भन्ने कुरो अघि नै तयार भइसकेको हुन्छ। त्यो सबैमा लागू छैन, 25-30% संस्थाहरूसँग त्यो लागू छ। त्यसो हुँदाखेरि त्यसले गर्दा राम्रो मान्छेले पुरस्कार पाउँदैन, अर्कै मान्छेले पाइरहेको हुन्छ। जस्तो मैले एउटा के भनेको छु भने तपाईँलाई अब उदाहरण दिएर यहाँ भन्नु पऱ्यो भने मैले यसमा लेखेको पनि छु, अहिले नाम नलिउँ, 2061 सालको साझा पुरस्कार दिनु पर्थ्यो गोविन्दबहादुर मल्ल गोठालेलाई, नदिकन अब त्यो एउटा सम्पर्क सूत्रले अर्कै मान्छेलाई पुरस्कार दिएछ। त्यो कसैले चित्त बुझेको छैन। हेर्नुहोस्, न त गोविन्दबहादुर मल्ल गोठालीको व्यक्तित्वसँग त्यो व्यक्तिको तुलना हुन्छ, न कृतिको तुलना हुन्छ। र त्यसरी चाहिँ गोविन्दबहादुर मल्ल गोठालीले साझा पुरस्कार पाउनु भनेको त्यो संस्था सम्मानित हुनु हो, तर त्यो भएको छैन। त्यस्ता घटनाहरू धेरै छन्।
भनेपछि विकृति छ।
विकृति छ
यी बाहेकका अन्य के के विकृति पाउनुभयो?
होइन, यही हो विकृति भनेको। मैले भने नि त अब राम्रालाई भन्दा हाम्रालाई दिने विकृति बढेको छ। अनि सम्पर्क सूत्रले असाध्यै काम गरेको छ। जस्तो एउटा संस्कृति मन्त्रालयको पुरस्कार, त्यो जनताको राजस्व तिरेर स्थापना गरिएको पुरस्कार हो। राष्ट्रिय प्रतिभा पुरस्कार अहिले 4 जनाले दिइन्छ, क्षेत्रीय 20 जनाले दिइन्छ, देवकोटा 5 जनाले दिइन्छ, अर्को पुष्पलाल 6 जनाले दिइन्छ। त्यहाँ जुन संस्कृति मन्त्री जुन जान्छ नि, त्यही पक्षका मान्छेहरू मात्रै पुरस्कृत हुन्छन्। अनि अर्को दलको अर्को मन्त्री आयो, त्यसको पनि हालत त्यही हो।
भनेपछि पुरस्कारमा पनि राजनीति हाबी भएको छ।
राजनीति हाबी छ, एकदम हाबी छ।
जुन राजनीतिक दल पदमा गयो उसैको निकटका मान्छेहरू पुरस्कृत हुने गर्छन्।
त्यसो भएर राम्रो मान्छेलाई पुरस्कार दिँदा कमसेकम बाहिर बस्ने जमात पनि ठुलो छ, उसले मूल्याङ्कन गरेको हुन्छ। सही मान्छेलाई पुरस्कार दियो भने मूल्याङ्कन त उसको छ नि, जनस्तरको मूल्याङ्कन त ठुलो छ नि। तर त्यो हुँदैन। त्यसो हुँदाखेरि चाहिँ भित्रभित्रै तपाईँको त्यही हिसाबले पुरस्कारहरू अत्याधिक पुरस्कारहरू केन्द्रित छन्। जस्तो गत वर्ष मोदनाथ बस्नेतलाई पृथ्वी प्रज्ञा पुरस्कार दियो, त्यहाँभन्दा अग्रज मान्छेहरू पनि थिए होलान्, आशा अर्कै गरेको थिए। तर मोदनाथले यो 62-63को आन्दोलनपछि पृथ्वीनारायण शाहलाई सम्मान गर्दै, पृथ्वीनारायण शाहलाई बोलेर होस् या भाषण गरेर होस् या लेखेर होस् या के गरेर होस्, पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ भन्नेमा उहाँ लाग्नुभयो र अन्ततः उहाँ सफल पनि हुनुभयो। सायद त्यही योगदानको आधारमा उहाँलाई पृथ्वी प्रज्ञा पुरस्कार दिया हो। त्यो हिसाबले गर्दा त्यो असाध्यै ठिक छ क्या। केही मान्छेहरूले चाहिँ अलिकति आलोचना त गरे, अरू मान्छे थिए भन्ने कुरो, किनभने उनी त्यो राष्ट्र निर्माण त पृथ्वीनारायण शाह मात्रै भएर होइन, कुनै व्यक्ति अर्को रामबहादुर मात्रै भएको भए पनि एकीकरण गर्ने जो भएको पनि त्यसले सम्मान त्यसरी नै पाउँछ।
पछिल्लो समय मदन पुरस्कार जस्तो यो उच्च गरिमा भएको पुरस्कारहरू पनि विवादित हुँदै आइरहेका छन् होइन, पछिल्लो समयको कुरा।
होइन, म
तर यो समग्रमा हेर्ने हो भने पुरस्कार जति पनि प्रदान गरिँदै आएको छन् यसले आफ्नो साख भने जोगाउन सकेन।
होइन, अधिकांश पुरस्कारले साख जोगाउन सके छैन अहिले आएर यो पछिल्लो एक दशक आएर पुरस्कारमा अलिकति विचलन आएको छ। अब मदन पुरस्कार नेपालको नोबेल पुरस्कार हो, मैले यसमा पनि लेखेको छु। किन भन्दाखेरि 1901मा नोबेल पुरस्कार स्थापना हुँदा विश्वमा कुनै पनि पुरस्कार थिएनन्। अनि त्यसपछि नेपालमा 12 सालमा यो स्थापना गरियो र यसले राम्रो रूप लिएको थियो, धेरै थियो। अब पछि आएर अलिकति विचलन आयो यसमा। मदन पुरस्कारको कृतिगत योगदानलाई दिने पुरस्कार हो। अब कृति छनौटमै त्यस्तो भइरहेछ, त्यसले गर्दाखेरि अलिकति साख गिरेको छ मदन पुरस्कारको पनि।
अब यो जुन विकृति छ नि, पुरस्कार भनेको त एउटा मान्छेलाई सम्मान गर्ने, तर त्यसैको साख रहेन भने कुनै पनि व्यक्ति सम्मानित हुनु नहुनु केही फरक पर्दैन।
होइन, पुरस्कार भनेको पहिलो कुरो व्यक्तिले लिने भन्दा पनि संस्थाले ख्याल गर्ने कुरा हो। पुरस्कार राम्रो व्यक्तिले दियो भने त्यो संस्था सम्मानित हुन्छ, त्यसको महत्त्व बढ्छ र सही मान्छेले पायो भने त्यसको दीर्घकालसम्म त्यसको महत्त्व बढिरहन्छ। संस्था राम्रो छ, पुरस्कार नराम्रो मान्छेले दियो भने त्यसको साख यसै गिर्छ। अनि त्यो हिसाबले गर्दाखेरि मदन पुरस्कारमा पनि कता कता त्यो खेल अहिले चाहिँ पछाडि आएर चाहिँ अलिकति तल झरेको छ।
अब यो पुरस्कार क्षेत्र जुन छ नि, जति यहाँले भन्नुभयो 1500 देखि 1600 हाराहारीमा पुरस्कारहरू छन्।
पुरस्कार छन्
अब यिनीहरूलाई नियमित र अलिकति पारदर्शी, निष्पक्ष र साख भएको बनाउनलाई चाहिँ के गर्ने?
यति
अब सङ्ख्या मात्र बढाउँदै जाने हो कि यसलाई पनि नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ कि?
होइन नेपाल होइन भने एकदम सङ्ख्या होइन, किन नेपाल यति सानो मुलुक छ, यति धेरै पुरस्कार भएको सायद विश्वमा नेपालै होला मैले पाएकोमा। अनि त्यसो हुँदाखेरि ती पुरस्कारलाई सङ्गठित गरेर त्यसलाई एउटा नियम कानुन बनाएर अनुशासनमा राखेर कसरी प्रदान गर्ने भन्ने कुरा एउटा नियम बनाएर वितरण गर्नु अत्यन्त जरुरी छ। यहाँ त भद्रगोल चालमा पुरस्कार प्रदान गरिएको छ। हेर्नुहोस्, त्यो मैले भने नि अघि नै, सबै सम्पर्कको आधारमा अहिले त यदि एउटा पुरस्कारमा के हुन्छ भने म एउटा उदाहरण दिन्छु। मदन पुरस्कारमा अहिले 2 लाख रुपियाँ राशि छ। तपाईँ त्यो पुरस्कारमा कुनै पनि राशि नराख्नुहोस्, मदन पुरस्कार मात्रै सम्मान भन्नुहोस्। त्यहाँ एउटा लेखकले कृति दर्ता गर्नेवाला छैन। त्यो अहिले पुरस्कार पैसामा केन्द्रित भएको छ। हिजो सम्मानमा थियो, सम्मान भनेको बहुत ठुलो कुरो थियो, आज चाहिँ जम्मै पैसामा केन्द्रित भएको छ। त्यो 2 लाख रुपियाँ झिकिदिनुहोस्, भोलि गएर त्यहाँ प्रतिस्पर्धामा कसैले पुस्तक लेख्नेवाला पनि छैन र त्यहाँ दर्ता गर्नेवाला पनि छैन। र अरू पुरस्कारको हालत पनि त्यही हो।
अब हामी अब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा त जस्तो यहाँले बुक ल्याउनु भएको छ, यो किताब इतिहास र अझ भन्नुपर्दा विद्यार्थीहरू जो हुन्छन् जसलाई पुरस्कारको बारेमा धेरै जान्ने चाहनुहुन्छ उनीहरूको लागि पनि उपयोगी हुन सक्छ।
त्यो होइन, नेपालको लोकसेवामा 20 नम्बर क्वेसन पुरस्कारबाट पढ्नुपर्छ।
यो त्यसको लागि पनि उपयोगी हुने। अब यस सन्दर्भमा पाठकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनुहोस् न।
त्यसको लागि पनि उपयोगी। होइन, छोटो भन्दाखेरि पाठकहरूलाई यो पुस्तक अब मैले भने लोकसेवामा 20 नम्बरको पुरस्कारबाट, नेपालको पुरस्कारबाट पढ्नुपर्छ। त्यसबाट पाठकहरूले अब पुरस्कार संस्था पाउने व्यक्ति, त्यसको आधिकारिकता, त्यसको अरू र धेरै कुरा, त्योभन्दा पनि पुरस्कारले आत्मसात गरेका धेरै विषयहरू यसमा केन्द्रित छन्। ती कुराहरू पाठकले पाउँछन् र यसबाट किनभने कुनै पनि पुस्तकले व्यक्ति विशेष, समाज विशेष र राष्ट्र विशेषलाई लाभान्वित गर्ने किसिमको हुनुपर्छ, त्यो कुरो यसमा छ। कुनै पुस्तक तपाईँको आत्मसन्तुष्टिको लागि लेख्ने र अर्को लागि लेख्ने त्यो कुरो अर्कै कुरो। अस्ति यसको बोल्ने क्रममा डाक्टर रामप्रसाद ग्यावालीले पनि बोलेको थिए, त्यसमा त बाँडिदिए भइहाल्यो पुस्तक भनेर यसलाई त्यही कुरो गर्नुभएको थियो उहाँले। र यसमा हाम्रा जुन अग्रजहरूले आफ्नो कालखण्डमा गरेको योगदानलाई असाध्यै सम्मान गरिएको छ। जस्तो म अस्ति यो राष्ट्रिय उसमा यो गणतन्त्र दिवसको उसमा एउटा उदाहरण दिन्छु यहाँलाई। मैले पदक वितरण गरियो, त्यतिखेर प्रकाश दाहाललाई एउटा पदक दिएको छ समाजसेवी भनेर, उनी प्रचण्डको पुत्र हुन्, समाजसेवी भनेर दिएको छ। प्रकाश दाहालले के समाजसेवा गर्नुभएको छ मलाई थाहा छैन। त्यो पुरस्कार तपाईँको मैयादेवी श्रेष्ठ, भद्रकुमारी घले, त्यसपछि अनुराधा कोइराला र भीमबहादुर अधिकारी जस्ता उत्कृष्ट समाजसेवीलाई दिएको भए त्यो पदकको गरिमा कति हुन्थ्यो, त्यो संस्थाको नि हुन्थ्यो।
अब हामी आशा गरौँ त्यस्तो नहोला आगामी दिनमा। हस्, यहाँको समयको लागि धन्यवाद।
त्यसो भएर धन्यवाद, यहाँले मलाई यो अवसर दिनुभयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। ल।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक डेलीराम मिश्र। उहाँले भर्खरै लेख्नु भएको पुस्तक नेपाली पुरस्कारको इतिहास बजारमा आएको छ। यही पुस्तकमा केन्द्रित भएर हामीले आज कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।